नमस्ते एभ्रिवन, आज फेरि पनि म नयाँ टपिक लिएर प्रस्तुत भइसकेको छु। आजको हाम्रो टपिक के हुनेछ तपाईहरु माथि पढ्न सक्नुहुन्छ। उक्त टपिक निजामती कर्मचारीको नियुक्ति, खरिदार, नासु दुवैको एक्जामको लागि अति नै महत्त्वपूर्ण टपिक हो। त्यही भएर हामी अब यो टपिकमा जति पनि प्रश्नहरू हुनेछ यो टपिक सम्बन्धी सबै लाइन बाई लाइन यही भिडियोमा उत्तर दिने कोसिस गर्नेछौँ। अनि यो हामी स्पेशल खरिदारको प्लेलिस्ट बनाइरहेको हुँदा हामी यसलाई खरिदारकै भिडियोमा हाल्नेछौँ, तर यो नासुको साथीहरूलाई पनि अति नै महत्त्वपूर्ण हुनेछ। अब हामी के कस्ता प्रश्नहरू सोध्न सकिनेछ त्यसको डिस्कस गरौँ अनि त्यसपछि सबैको एन्सर दिँदै जानेछौँ। पहिला सबभन्दा महत्त्वपूर्ण त नियुक्ति भनेको के हो अनि त्यसका सिद्धान्तहरू। त्यो सँगै हामी निजामती सेवा ऐन 2049 मा रहेको नियुक्ति सम्बन्धी प्रावधानहरू हेर्दै जाने अनि कस्ता नागरिकहरू निजामती सेवा पदमा नियुक्तिका लागि अयोग्य हुन्छन् र कस्ता योग्य हुन्छन् त्यो पनि गर्ने। त्यसपछि हामी निजामती सेवाको नियुक्ति प्रक्रियामा रहेका समस्या र त्यसको समाधानहरू गर्दै अनि यो टपिक इन्ड गरिदिने। यति गरिसकेपछि हामी यो टपिकबाट सोध्ने जस्तो पनि प्रश्नको उत्तर दिन सक्षम हुनेछौँ जस्तो मलाई लाग्छ। अब लागौँ नियुक्ति भनेको के हो र यसका सिद्धान्ततिर। नियुक्ति छनौट भएका जनशक्तिलाई संगठनमा भित्र्याउने कार्य नियुक्ति हो। लोकसेवा आयोगबाट भर्ना, छनौट तथा सिफारिस भई आएका उम्मेद्वारलाई निजामती सेवामा प्रवेश गराउने कार्य नियुक्ति हो। संगठनमा रिक्त पदमा तोकिएका प्रक्रिया पूरा गरी आएका सिफारिस भई आएका उम्मेद्वारलाई सेवा तथा संगठनमा वैध रूपले आबद्ध गर्ने कार्य नियुक्ति हो। नियुक्तिका प्रकार स्थायी, अस्थायी, करार तथा आवधिक, ज्यालादारी, सुरु एवं नयाँ नियुक्ति, बढुवा नियुक्ति, पुनर्नियुक्ति लगायत पर्दछ। नेपालमा स्वतन्त्र संवैधानिक निकायको रूपमा लोकसेवा आयोगबाट कर्मचारी नियुक्तिको लागि सिफारिस हुने, निजामती सेवाको निवृत्तिभरण पाउने, स्थायी पदमा लोकसेवा आयोगका परामर्श बिना नियुक्ति गर्न नपाउने व्यवस्था रहेको छ। नियुक्ति गर्दा आवश्यकता अनुसार परीक्षणमा राखिने, नियुक्तिको लागि निरोगिताको प्रमाणपत्र लिने तथा अन्य व्यक्तिगत विवरण भराउने गरिन्छ। नियुक्तिका सिद्धान्तहरू: योग्यता प्रणालीको सिद्धान्त, कानूनको सिद्धान्त, उपयुक्तताको सिद्धान्त, समावेशीकरणको सिद्धान्त, आवश्यकताको सिद्धान्त, समान अवसरको सिद्धान्त, निष्पक्षताको सिद्धान्त, योजनाको सिद्धान्त, वृत्ति विकासको सिद्धान्त, सेवाको विशिष्टीकरणको सिद्धान्त, पर्यावरणीय अनुकूलताको सिद्धान्त। ल अब अर्को क्वेसन, निजामती सेवा ऐन 2049 मा नियुक्ति सम्बन्धी के कस्तो प्रावधान रहेको छ, अब त्यसतिर लागौँ। नम्बर 1, निजामती ऐन 2049 को दफा 8 मा खुला प्रतियोगिता वा आन्तरिक प्रतियोगिताद्वारा पदपूर्ति हुने पदमा लोकसेवा आयोगको सिफारिसमा नियुक्ति गरिन्छ। निजामती सेवाको राजपत्राङ्कित पदमा लोकसेवा आयोगको सिफारिसमा नेपाल सरकारले नियुक्ति गर्ने र नियुक्तिको सूचना नेपाल राजपत्रमा प्रकाशित गरिने। निजामती सेवाको राजपत्र अनङ्कित पदमा लोकसेवा आयोगको सिफारिसमा विभागीय प्रमुख वा कार्यालय प्रमुखले नियुक्ति गर्ने। महिला कर्मचारीको हकमा 6 महिना, पुरुष कर्मचारीको हकमा 1 वर्ष परीक्षणमा रहने गरी नियुक्ति गरिन्छ। परीक्षणकालमा निजको कार्य सन्तोषजनक नभएमा नियुक्ति बदर गर्न सक्ने नियुक्ति र नियुक्ति बदर नभएमा स्वतः सदर हुने व्यवस्था रहेको छ। निजामती सेवामा स्थायी कर्मचारीलाई पुनः परीक्षणकालमा रहनुपर्ने व्यवस्था रहेको छ। लोकसेवा आयोगले सञ्चालन गरेको पदमा सिफारिस भई नआउन्जेलसम्म अस्थायी नियुक्ति गरी काम लगाउन समेत व्यवस्था रहेको छ। पदपूर्ति नहुन्जेल राजपत्र अनङ्कित तहमा प्राविधिक र श्रेणीविहीन पदमा करारमा नियुक्ति गरी काम लगाउन पाउने व्यवस्था रहेको छ। अब लागौँ निजामती सेवाको पदमा नियुक्तिको लागि अयोग्य हुने अवस्थाहरू। निजामती सेवा ऐन 2049 को दफा 10 अनुसार देहायका व्यक्तिहरू निजामती सेवाको पदमा उम्मेद्वार हुन सक्दैनन्। राजपत्र अनङ्कित र श्रेणीविहीन पदमा 18 वर्ष उमेर पूरा नभएका, राजपत्राङ्कित पदमा 21 वर्ष उमेर पूरा नभएका, पुरुष उम्मेद्वारको हकमा 45 वर्ष र महिला उम्मेद्वारको हकमा 40 वर्ष उमेर पूरा भइसकेका, भविष्यमा सरकारी सेवाको निम्ति अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गरिएका, गैर नेपाली नागरिक, नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएको। अब लागौँ कस्ता नागरिकहरू निजामती सेवाको पदमा नियुक्तिको लागि योग्य हुन्छन्। निजामती सेवा ऐन 2049 को दफा 10 अनुसार देहायका व्यक्तिहरू निजामती सेवाको पदमा उम्मेद्वार हुन सक्नेछन्।
राजपत्र अनङ्कित र श्रेणीविहीन पदमा 18 वर्ष उमेर पूरा भएका, राजपत्राङ्कित पदमा 21 वर्ष उमेर पूरा भएका, पुरुष उम्मेद्वारको हकमा 35 वर्ष र महिला उम्मेद्वारको हकमा 40 वर्ष उमेर पूरा नभएका, भूतपूर्व सैनिक वा प्रहरी नियुक्ति हुने भनी तोकिएको निजामती सेवाको पदमा 40 वर्ष ननाघेका जुनसुकै व्यक्ति उम्मेद्वार हुन सक्नेछन्। राजपत्राङ्कित द्वितीय र प्रथम श्रेणीको खुला प्रतियोगितामा 45 वर्ष ननाघेका व्यक्ति उम्मेद्वार हुन सक्नेछन्। निजामती सेवाका स्थायी बहालवाला कर्मचारीको हकमा उम्मेद्वारको हद लाग्ने छैन। भविष्यमा सरकारी सेवाको निम्ति अयोग्य नठहरिने गरी सेवाबाट हटाएका, नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार नठहरिएका। ल यीहरू हुन् निजामती सेवामा नियुक्तिको लागि योग्य हुने गुणहरू। ल अब लागौँ त निजामती सेवाको नियुक्ति प्रक्रियामा रहेका समस्या र त्यसका समाधानहरूतिर। नियुक्ति प्रक्रियामा रहेका समस्याहरू: ज्यालादारी र करारमा नियुक्ति गरिने स्पष्ट व्यवस्थाको विपरीत करारमा नियुक्ति दिने चलन रहेको, विकासतर्फ अस्थायी र ज्यालादारी कर्मचारीको नियुक्ति सम्बन्धमा अस्पष्टता कायम रहेको, पद रिक्त भएको निश्चित समयभित्र सम्बद्ध निकायमा जानकारी गराउनु पर्ने व्यवस्था कर्मचारीको सेवाको निरन्तरताको लागि स्थायी पदपूर्तिको लागि लोकसेवा आयोगमा माग नगर्ने प्रवृत्ति, समावेशी पदमा सिफारिस भएका उम्मेद्वारलाई नियुक्ति पत्र दिने विषयमा एकरूपता छैन। र यीसँग अब लागौँ त यी समस्याका समाधानका उपायहरूतिर। ज्यालादारी र करारमा नियुक्ति नगर्ने व्यवस्थालाई कार्यान्वयन गर्ने, विकासतर्फ अस्थायी र ज्यालादारी कर्मचारीको नियुक्ति सम्बन्धमा स्पष्टता कायम गर्ने, पद रिक्त भएको निश्चित समयभित्र सम्बद्ध निकाय तथा लोकसेवा आयोगमा जानकारी गराउने, समावेशी पदमा सिफारिस भएका उम्मेद्वारलाई नियुक्ति पत्र दिने विषयमा एकरूपता कायम गर्ने। अब यति भन्दै हामी आजको टपिक इन्ड गर्दैछौँ। हामीसँग जुड्नलाई हामीलाई सब्सक्राइब गरिदिनु होला, भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला र अरू पनि खरदारका विभिन्न भिडियोहरू चाहिएमा हाम्रो युट्युब च्यानलमा प्लेलिस्टमा अपलोड भएको छ, त्यही प्लेलिस्ट सुरुदेखि नै हेर्नुहोला। हामी लगातार त्यसमा अझै पनि अपलोड गर्नेछौँ।